हितोपदेशको किताब 27 अध्यायको 1, 2, 3 पद हामी पढ्छौँ। लेखिएको छ यस प्रकारले कि भोलिको विषयमा घमण्ड नगर, किनकि भोलिले के ल्याउँछ सो तिमी जान्दैनौ। प्रभु येशू मसीहले भन्नुभयो मत्ती 6 अध्यायको 34 पदमा, हैन, आजको दिन के छ? यथेष्ट छ, भोलिको चिन्ता नगर, हैन। यसलागि आजको दिन यथेष्ट छ। आजको यो सुन्दर दिनलाई हामीले देख्न पायौँ। आजको रात कति आत्माहरू, हैन, संसारबाट बिदा लिएर गयो। कोही अनन्त जीवनतिर गयो भने कोही अनन्त दण्डतिर पनि लागेको छ। तर प्रभुले हामीलाई यो दिन दिनुभएको छ नि, प्रभुमा कसरी बिताउँ, प्रभुमा लागि परौँ, हैन। प्रभुले आशिष दिनुहुन्छ। अनि 2 पदमा लेखिएको छ, तिम्रो प्रशंसा अर्काले गरोस्, तिमी आफ्नै मुखले चाहिँ होइन, पराईले गरोस्, तिम्रा ओठले, आफ्नै ओठहरूले होइन। हाम्रो प्रशंसा चाहिँ के भन्छ? अरूहरूले गरोस्, हैन, अरूहरूले गरोस्, हाम्रै मुखबाट, हाम्रै ओठबाट हामीले मैले यस्तो गरेँ, मैले त्यस्तो गरेँ, म बिना त्यो काम हुने नै थिएन, म भयो भनेर यो काम गरेको भनेर यसरी हामीले आफ्नो प्रशंसा आफै गर्छौँ भने चाहिँ राम्रो भएन, हैन। हाम्रो प्रशंसा अरू मानिसहरूबाट भएको चाहिँ के हुन्छ? एकदम राम्रो। प्रभुले भन्नुभयो मत्तीको किताब 5 अध्यायको 16 पदमा, हामीहरू काम कुराहरू देखेर अन्य जाति मान्छेहरूले राम्रो देखोस्, थाहा पाओस् र के गरोस्, हाम्रो त उनीहरूले बढाइ गर्छ गर्छ, हाम्रो प्रभुको पनि प्रशंसा गर्छ, हैन। हामी देख्छौँ संसारमा कतिजनाको नाम चलिरहेको छ, त्यो नाम सुन्दा मन पनि प्रसन्न हुन्छ अनि मुखबाट उनीहरूको प्रशंसा पनि निस्किन्छ, हैन। जस्तो इतिहासमा छ, हामी देख्छौँ, हैन, कवि भानुभक्तलाई देख्छौँ, हैन, उसको नाम सुन्दाखेरि खुसी पनि लाग्छ, उसको प्रशंसा पनि गर्छौँ। रविन्द्रनाथ ठाकुरलाई देख्छौँ, ईश्वरचन्द्र विद्यासागरलाई देख्छौँ, कस्तो उनीहरूको नाम सुन्दा मनमा प्रसन्न पनि हुन्छ यो मन, अनि प्रशंसा पनि गरिन्छ, हैन। पावल, पत्रस, याकुब, यूहन्ना यिनीहरूको नामहरू सब सुन्छौँ, कस्तो खुसी लाग्छ, हैन। उनीहरूले बोलेको वचन, प्रभुको वचनहरू पढ्छौँ, कति खुसी लाग्छ, हैन। हाम्रो प्रभु येशू मसीहको नाम जस्तो प्रभुले जस्तो काम गर्नुभयो, प्रभुको नामको प्रशंसा गर्नु, प्रभुको नाम सुन्दा प्रसन्न हुनु, प्रभुको त्यो है सुन्दर मिठो नाम, कति राम्रो नाम छ, हैन। यस प्रकारले यसरी नै हाम्रो पनि प्रशंसा अरूहरूले गरोस्, हाम्रो आफ्नै ओठबाट होइन, हैन। अनि 3 पदमा के लेखेको छ? ढुङ्गा पनि गह्रौँ हुन्छ, हैन, बालुवा पनि गह्रौँ हुन्छ, तर के भन्छ यहाँनिर? ढुङ्गा बालुवा दुईटै भारी हुन्छ, तर मूर्खको क्रोध चाहिँ त्यो दुवैभन्दा पनि गह्रौँ हुन्छ। अनि त्यो ढुङ्गाभन्दा पनि गह्रौँ, त्यो बालुवाभन्दा पनि गह्रौँ, त्यो डरलाग्दो, त्यो भारी, त्यो मूर्ख, त्यस्तो चाहिँ नहौँ। प्रभुले आशिष दिउन्।